ल एकदम दामी भएको छ। धेरैजनाले चाहिँ यो स्ट्यान्ड बनाउन भन्नुभएको थियो। ल सुरु गरौँ। यो स्प्रिङ कलको लागि चाहिँ ट्राइपड एउटा स्ट्यान्ड बनाउनको लागि चाहिँ मैले यो काठहरू लिएर आएको छु। यसको लागि चाहिँ मैले यहाँ होल गरेको छु। तपाईँहरूले चाहिँ यही लिएर आउनु, लगभग 2 फिट हाइट छ एउटाको। अनि यो चाहिँ हाम्रो यो चाहिँ तार छ, एउटा बाइन्डिङ तार हो। यसलाई चाहिँ मैले यहाँ होल गरेर ल्याएको छु यसरी ठ्याक्क। अनि यसलाई पनि मैले यहाँबाट छिराउँछु यसरी, पहिले चाहिँ सर्लक्कै यसरी, अनि घुमाइन्छ हामीले। अब यसमा कति चाहिन्छ डिस्टेन्स त्यति तरिकाले यसरी। अनि यसलाई पहिला यहाँ राख्यौँ यसरी, र अनि अब हामीले यसलाई यसरी। अब चाहिँ मैले यसलाई यहाँ फिट गरिसकेको छु, यो बाँधेको छु यत्तिकै ठ्याक्क, यो रेडी भएको छ। अब चाहिँ हामीले यसलाई यहाँनिर चाहिँ यसरी राख्नेछौँ। यसको लागि यस्तो हो, यस्तो सिस्टमको बनाउने छौँ। यहाँनिर, यहाँनिर र यहाँनिर चाहिँ बाँधेर हामीले यसलाई यहाँबाट छिराएर ठ्याक्क यसरी राख्नेछौँ। अब यहाँ नापेर, बराबर नापेर हामीले यहाँनिर, यहाँनिर पनि बाँध्छौँ यसलाई यसरी। एउटा चाहिँ यहाँ, एउटा यहाँनिर र अनि एउटा यहाँनिर बाँध्ने। मैले यहाँ बाँधेँ, अनि यसमा पनि यहाँ, अनि यहाँ पनि बाँधिसकेँ ठ्याक्क। अब यो रेडी भएको छ। यो चाहिँ हाम्रो यस्तो चाहिँ एङ्गल छ यो, यसलाई चाहिँ ठ्याक्क अब हामीले यहाँ राखिन्छ यसरी, किनभने चाहिँ यहाँबाट पानीको सप्लाई यसरी। अब यहाँबाट फुक्यो भने ल मैले पानी यहाँ जोडिराखेको छु। यो चाहिँ हामीले राम्रो अड्डिएको छ, दह्रो पनि छ। अब म यो होममेड लगाउँदैछु स्प्रिङ्कल। ल दामी घुमेको छ। ल हाम्रो यस्तो दामी भएको छ। धेरैजनाले स्ट्यान्ड बनाउन भन्नुहुन्थ्यो, यसरी चाहिँ मैले बनाएको छु। एकदम बलियो पनि छ र मजाले अडिन्छ।